किनकि हामीलाई बच्चादेखि नै सिकाइएको छ any natural number divided by 0 is infinity र एनी नम्बर एडेड वा subtracted with infinity is also infinity। जस्तो कि हामीलाई स्कुलमा भनिएको थियो कि 1 divided by 0 is infinity, यो एक्चुअली गलत हो र त्यसैले सायद ती मिरर्समा देखिने इमेजेसको नम्बर पनि गलत हो। किनकि खासमा कुरा यस्तो छ, यदि मैले एकलाई जिरोबाट डिभाइड गरेँ भने एन्सर जे पनि आउन सक्छ, एक्ज्याक्टली जे पनि। फर एक्जाम्पल, यदि मैले एकलाई जिरोबाट डिभाइड गरेँ वा 0 टाइम्स 5 राखेँ, 0 टाइम्स 17 वा 0 टाइम्स इन्फिनिटी, हरेक पटक रिमाइन्डर 1 नै आउँछ र मल्टिप्लिकेसन फ्याक्टरमा एन्सर जे पनि हुन सक्छ, लाइक 5, 17, 1000, infinity etcetera। र त्यसैले यसलाई इन्फिनिटी भन्दा पनि not defined भन्नु नै बढी एप्रोप्रिएट हुन्छ। र किनकि यस फ्र्याक्सनका मल्टिपल एन्सर्स मध्ये इन्फिनिटी वाला केसले मात्र मिररको प्र्याक्टिकल सिनेरियोसँग सेटिस्फाई गरिरहेको थियो, यसको मतलब यो होइन कि 360 डिभाइडेड बाई 0 वा 1 डिभाइडेड बाई 0 इन्फिनिटी हो, त्यो सधैँ not defined नै रहनेछ। जसले मलाई यो सोच्न बाध्य बनायो कि यदि यो फ्र्याक्सन 1 डिभाइडेड बाई 0 पनि इन्फिनिटी होइन भने असलमा इन्फिनिटी के हो? सबै कुरा थाहा पाउन रिलेटेड भिडियोमा क्लिक गर्नुहोस् र पूरा भिडियो हेर्नुहोस्।